स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।
कसले हो? को हो? कसले हानेको मलाई ढुङ्गाले?
काका पो हुनुहुँदो रहेछ।
हेर हेर, यिनलाई घोरले बैसाएको पुच्छर काठा बाख्रा उफ्रा जस्तो उफ्रेर हिँडेको छ। होइन, के जमाना हो?
हाँस हाँस, अझै हाँस, मान्छेलाई यहाँ कस्तो भइरहेछ?
सन्तान भएन भनेर रुने मान्छे नि मरुन् भन्छु है म त।
किन आमा?
तँ जस्तो निकम्मा जन्मेर के गर्नु?
मेरो गाउँभरि आमा बाउ छन्।
तैँले सुन्ने गरी मुख लाग्छस्? हिम्मत त मैले
आउनु पर्दैन भने होइन, किन आएको?
साँच्चै हो र? होइन होला।
पछाडि फर्केर हेर।
तिमीसँग एउटा कुरा छ, भित्र हिँड न।
के कुरा हो? यही भन, तिम्रो जस्तो फुर्सद छैन मेरो।
बाहिर गर्ने कुरा होइन के, भित्र हिँड न।
के रे, कुरोको यही भन्छौ कि?
होइन, बिहे चाहिँ कहिले गर्ने हो?
त्यसकै लागि चाँजो पाँजो मिलाउन आएको।
ए, उसो भए यसपालि झैँ पार्ने विचार गरे होइन त?
होइन, यसले के नचाहिने कुरो गरेको?
तिमीले मैले भने यो मैले होइन, ल हेर, चतुर कला।
आकृति। सवारी भयो मैसाबको? सवारी भयो मैसाबको? के टर्न पऱ्यो हेरेको, खुल्को माथि नगएर।
छोरी सानी केटीकेटी छ भन ठानेको, ठुली भएछस् होइन? तँलाई गाउँबाट झ्याइँ झ्याइँ बाजा बजाएर कति रमाइलोसँग पठाउन भन्ने मेरो कत्रो सोच थियो। तँ खुब ठुली भएछस् अब।
होइन, के को गन्थन हो बाउ छोरीको?
के को हुनु नि, तेरो गतिले सन्तानको नि।
छोरी तरुनी भइसकी, राम्रो केटा खोजेर बिहे गरिदिउँ भनेर मैले कतिचोटि भनिसकेँ, मान्नु भएन।
भो बिमली भो, अब यसको जरुरत हामीलाई छैन। उसले आफ्नो लागि केटा आफैले खोजिसकी।
त्यो त राम्रै हो नि।
अब न मामु,
चुप, एकदम चुप। बाटोमा छोडेको साँढेलाई छोडे जस्तो गरेर छोडिदिएको त जे पाए त्यही गरेर पो हिँड्दैछ यो त।
जे पायो त्यही के गर्दै हिँडेको छु र, खालि माया मात्र त गरेको हो।
अझ मुख मुखै राख्ने, सम्हाल आफ्नो छोरीलाई, नाक काटेर जाली।
कसरी लगाएको ढोका बिस्तारै लगाए हुँदैन? भुइँचालोले चर्केको घर भत्केला नि।
त्यही भन्नु।
कसैलाई नआएको बैस तँलाई आएको?
आयो त अनि के गर्नु?
बर्ताउँछस् अझ? तेरो बाउको साटो मेरो खालि चाहिँ थप्पड, उत्ताउलो गाई बाघले खाई।
होइन, भात नखाएर के खेलाएर बस्यो भने खाना चिसो हुन लागिसक्यो।
खाऊ बाबु खाऊ, खाना नखाएर समस्याको समाधान हुँदैन।
त्यही त, भोलि बिहान फेरि चाँडै उठ्नु छ, सहर जानु छ, सहर गएर धेरै मेहनत गरेर पैसा कमाउनु छ। त्यो रामेको छोरीलाई यही घरमा बुहारी बनाएर भित्र्याउनु छ। कामको नाममा तेरो छोराले सिन्को पनि भाँच्दैन भनेको छ त्यसले। हेर, त्यसको अगाडि केही गरेर देखाउनु छ, यही हो बेला। अब पुनमलाई बिहे गरेर यो घरमा भित्राएपछि मैले जस्तै दुःख पाओस् भन्ने चाहना छ भने त मेरो भन्नु केही छैन। होइन भने खाकुरुको भात, भोलि बिहान चाँडै उठ्नु छ। तिमीलाई भात थपौँ?
भयो।
राम्रोसँग जा, फेरि काम काम भनेर खानामा ध्यान नदेलास् नि, बेलैमा खाएस् है। अनि अर्को कुरो, सहर गएर सहरको रमझममा भुसुकै हराउने होइन नि, गाउँमा बाउआमा पनि छन् भन्ने कुरा सम्झिनु। तँ जुन लक्ष्य लिएर सहर जाँदैछस् त्यो लक्ष्य कहिले पनि नबिर्सी है बाबु।
ए कति गनगन गरेर बसेको, गाडी आउनु लागिसक्यो।
हस् बुवा, हस् आमा।
भाग्यमानी
ल ल ल बाबु, तेरो छोराले सिन्का भाँच्दैन भन्थ्यो नि त्यो रामेले। हो, त्यसको मुखमा बुझो लाउने गरेर काम गरेस्। तेरो आमाको गनगन अनि यो रामेले गर्दा पठाउनु परेको नि, के गर्नु?
के रे
केही होइन के, जाउँ भित्र जाउँ।
छोरो जान पाएको छैन।
बाई छोरो।
किन जानु पर्यो सर? यहीँ बसे हुँदैन? यहाँ पनि त काम जति पाइन्छ।
म तिम्रै लागि सहर जान लागेको पुनम, अरू कसैको लागि होइन।
मलाई सबै थाहा छ, तिमीले केही नभने पनि। यो सब तिम्रो आमा र मेरो बाबाले गर्दा भएको हो। तर तिमी चिन्ता नगर, म सम्झाउँछु उहाँहरूलाई।
उहाँहरूले हाम्रै भविष्यको लागि भन्नुभएको, त्यसैले उहाँहरूलाई केही नभन्नु।
भविष्य बनाउन सहर नै जानुपर्छ त। युवा जति सबै सहर गयो भने गाउँ कसले बनाउँछ? जान पर्दैन सहर।
होइन पुनम, मेरो बाटो नछेक। म एकचोटि सहर पुगेर आउँछु। मैले आँटेको काम त्यो पुरा गरेरै छोड्छु, त्यो त तिमीलाई पनि त थाहा छ।
त्यसो हो भने म पनि जान्छु तिमीसँग।
कस्तो कुरा गरेकी तिमीले? म पहिलोपटक सहर जाँदैछु, कहाँ बस्ने, के खाने, के गर्ने कुनै ठेगानै भएको छैन। तिमी मसँग गएर कहाँ बस्छौ?
तिमी जहाँ बस्छौ म त्यही।
जिद्दी नगर, अहिलेलाई घर फर्केर जाऊ। म सहर पुगेपछि सबै व्यवस्था मिलाएर तिमीलाई पनि डाकौँला। मेरो बाटो नछेक प्लिज, अहिलेलाई म जान्छु।
खोइ त गाडी त आएको त देख्दिनँ त म।
होइन, यत्रो गाडी गुडेको देख्दा देख्दै गाडी आएन पो भन्छ। होइन, तेरो आँखा चाहिँ के भयो?
तेरो टाउको अरू गाडी भनेको हो र जुन गाडी कुरेर बसेको मैले त्यसको कुरा गरेको। मुला बाहुन भात मारा।
बाहुनको त लास्टै बेइज्जत गरिस् यार तैँले। तैँसँग खान्छु, तैँसँग सुत्छु, फेरि पनि यो बाहुनको मुटु च्वास्स घोत्ने गरेर भन्छ मुला।
खाने बेलामा थोरै खान्छस् अनि तँलाई भात मारा नभने कसलाई भन्छ त? आज त मासु पाक्ने दिन, थोरै खाने होला नि, होइन त बाजे?
त्यही त, पाकेको जति सबै मै खान्छु, तिमीहरू त हेरेर मात्र बस्छस्। कुरा गर्छ।
अघि पछि त खाने हामी हेरेर बस्ने, आज हामी खाने त हेरेर बस्ने, बुझिस्?
यो सोझो बाहुनलाई ठुलो ठुलो हेराएर तिमीहरूको मुखबाट मासु र भात छिर्छ र?
ओइ बाहुन, तँलाई नखुवाई हामी खान्छ भन् ठानेको? पहिले तँलाई खुवाउँछौँ अनि मात्रै हामी खान्छौँ, नत्र भने त मुला बाहुनको चोखे लागिहाल्छ नि, होइन त?
फेरि यसले किचिज गरेर मार्नै भयो।
ओइ के हो बच्चु, के सोचेको?
केही पनि भएको छैन। अनि तिमी चाहिँ कहाँ हिँडेको भने?
हेर न यिनको ताल, अनि मेरो कम्पारो तातेर आउँछ, तिमीलाई भेट्न आएको नि। हेर बच्चु, अस्ति जे भयो त्यसमा मलाई पनि गल्ती महसुस भएको छ।
नछेदो काम गर्नु त तिमीलाई कसले सक्छ र?
हेर्न यसको ताल, अनि मेरो कम्पारो तातेर आउँछ, गल्ती भयो भने त मैले। हेर बच्चु, मलाई सन्चो नभएको धेरै भइसक्यो, यो त तिमीलाई थाहै छ। झन् त्यसमाथि नातिले कचकच गरेर हैरान भइसकेँ, अस्पताल गएन भनेर मार्न लागिसक्यो। त्यही भएर त्यो तिमीले अस्ति लिएको पैसा दिएदेखि एकचोटि अस्पताल गएर जचाएर आउनुहुन्थ्यो।
खै यस्तो बेला खोजेर भए पनि दिनु पाए हुन्थ्यो।
होइन, यो रामे दाई र साइली भाउजूले यिनीहरूलाई छुटाएर साह्रै नराम्रो काम गर्यो।
खै माया लाएर मात्रै के गर्नु, छुटाइदिइहालेँ।
हे भगवान, मेरो नवीनको ख्याल राख्नु है।
गर्दै होला छोरा त्यत्रो सहरमा?
छोरालाई सहर पठाउनु पर्दैन भन्दा मानेनौ, बस्नु पर्यो भने अब टोलाएर एक्लै। ल कति दिन टोलाउने हो टोलाएर बस, म चाहिँ हिँडेँ।
अब सिधै भट्टी गएर टिल्लो परेर फेरि रामिया पसलमा जाने होला नि होइन?
बोले हेर न फेरि।
अनि के त, तिमीले जाँड खाएर रडाएको नमचाबे आज यो दिन देख्नु पर्थ्यो? यो सब हुनुको कारण तिमी नै हो, बुझ्यौ? के गर्दै होला त्यो छोरा त्यत्रो ठुलो सहरमा?
को तिमीहरू? खै मेरो ब्याग?
कस्तो लाग्यो नि तँलाई हाम्रो सरप्राइज?
कस्तो लाग्नु नि, मान्छेको मुटु कलेजोले ठाउँ छोडिसकेको थियो डरले।
मैले बोलाएको त हो नि। नवीन, तैँले सुन्नुभन्दा अगाडि यो मुलाले मेरो मुख थुनिदिइहाल्यो। यो सब प्लान यसैको त हो।
पानी पर्ला जस्तो छ, कोठामै गएर कुरा गरे भइहाल्यो नि।
हो त, यसलाई पनि भोक लागिसक्यो होला।
ए बाहुन, तँ गएर मासु किनेर आइज, हामी जाँदै गर्छौँ।
मासु पनि मैले लिएर आउनु पर्ने हो र?
मुला बाहुन भात मार, सधैँ सित्तैमा खाएर बसेको छस्, आज एक दिन खर्च गर्न सक्दैनस्? जा कुरुक। ल यो तेरो ब्याग पनि तँ आफै बोक।
तँलाई मौका पाउनु पाएको छैन, मेरो बेइज्जत गर्न थालिहाल्छस् है।
अनि के त, तँलाई सधैँ खर्च गर भनेको छ हामीले, आज एक दिन त हो नि, जा कुरुक, जाउँ हामी पनि, जा।
पैसा सोइसा नभएलाई म खर्च गर्नु।
के हेरेको?
केही पनि होइन, यस्तै छ यार हाम्रो कोठा, दुःख सुख गरेर बसेकै छौँ। आइज बस।
तिमीहरूलाई कसरी थाहा भयो म सहर आएको कुरा?
तेरो बाउले फोन गरेर नि, नत्र कसरी थाहा आउनु हामीलाई? अचम्म मान्नु पर्दैन, तेरो बाउ जाँड खाएर हिँडे पनि मनमा खोट नभएको मान्छे हो। जा ढोका खोल।
ए बाबु, हृदय आइसी क्या हो, पैसा खर्च गर्नु पऱ्यो भनेर।
तिमीहरूले सोचे जति लोभी पनि छैन ल।
ल ल छिटो पोका, नमिला पनि भोक लागिसक्यो होला।
भोक त लागिसक्यो नि, बाटोमा पनि केही खाएको छैन।
ओइ ल ल तिमीहरू यहाँ गफ गर्दै गर, हामी गएर पकाउँछौँ। ओइ बाहुन,